यो सरकार हाम्रो देशभित्रै भएको देश द्रोहीहरुको हो होइन। एक दिन हामी त्यो देशद्रोहीहरूलाई चलाउनु चाहिँ विदेशी एजेन्ट हो क्या।
र यसमा विदेशी एजेन्ट पनि
तपाईँले टिओबीको बारेमा के हो गर्नुभयो नि, उहाँको नागरिकताको जुन त्यो आएको थियो नि, उहाँको नागरिकताको शनिबारको दिन उहाँले नागरिकता लिनुभएछ। अब जन्मदर्ता, सरी नागरिकता बनाएर जन्मदर्ता लिनुभएको रहेछ।
जन्मदर्ता लिनुभएको छ।
कुन चाहिँ मान्छेले चाहिँ शनिबार अफिस खोलेर, यहाँ मान्छे आइतबार त आइपुग्दैन होइन, वडा अध्यक्ष आइतबार आइपुग्दैन वडा कार्यालयमा, सिडिओ आइतबार आइपुग्दैन ताल पऱ्यो भने, अनि शनिबार चाहिँ कसले अफिस खोलेर बसेछ दाइ सरकारी अफिस? म त्यो भन्छु कि। अनि यतिखेरसम्म गृह मन्त्रालयमा गृहमन्त्रीहरूले यो कुरामा चाहिँ कारबाही किन गर्न सक्नु भएको छैन?
अहिलेको सरकारले यो नियन्त्रणमा लिन सक्छ तपाईँलाई लाग्छ? यो अन्तरिम सरकारले तपाईँहरूको इच्छा अनुसारले काम गर्न सक्छ जस्तो लाग्छ?
कुनै हालतमा पनि सक्दैन दाइ,
शक्तिहरूको हस्तक्षेप कतिको देख्नु भएको छ तपाईँले
200% छ दाइ। वार्तामा लगियो होइन, घाइतेलाई लगियो, यो गर्यो त्यो गर्यो, त्यो सबै एउटा षड्यन्त्र भयो कि। खानेपानी अनि तपाईँको यो के अरे यो के भन्छ विद्युत होइन, यो कुराहरूमा चाहिँ यो जुन के हो हुन्छ नि, त्यसमा चाहिँ आफ्नो मान्छेहरू चाहिँ छिराइरहेको रहेछ होइन।
अहिलेको सरकारमा पनि?
अहिलेको जुन गभर्मेन्ट छ नि, यो गभर्मेन्टबाट चाहिँ कतिजना दुर्गा प्रसाई सरसँग भेट्न जानुभएको भन्ने कुरा आइरहेछ, कतिजना केपी ओली सरसँग भेट्न जानुभएको भन्ने कुराहरू आइरहेको छ।
सरकारको विरुद्धमा जो बोल्यो त्यो चाहिँ बिस्तारै गायब हुन्छ, साइलेन्ट हुन्छ, उसको फेस हराउँछ हो।
सायद म नै हराउँछु होला दाइ, त्यो पछि खै के हुन्छ होइन। तर घाइतेहरूले बनाएको यही शहीदहरूको बलिदानमा टेकेर चाहिँ उहाँलाई प्रधानमन्त्रीमा टेक्नको लागि चाहिँ, प्रधानमन्त्री पदको लागि चाहिँ उहाँसँग टाइम भयो। आजको दिनमा त्यही घाइतेहरू सडकमा उत्रिएर बिहानदेखि केही नखाइकन त्यसरी बस्दाखेरि चाहिँ होइन, बेलुकाको 2 बजेसम्म पनि हाम्रो दाजुभाइहरू सिंहदरबारमा उहाँहरूलाई कुरेर बसिरहनु भयो।
रातिको दर्शकबिन, यति बेला म ट्रमा सेन्टरमा छु। ट्रमा सेन्टरबाट भर्खरै केही बेर अगाडि एकजना जेनजी घाइतेले मलाई फोन गरेका थिए। उक्त जेनजी घाइतेलाई नचिन्ने यो देशमा बिरलै हुनुहुन्छ होला। 23 र 24 को प्रदर्शन थियो। त्यो प्रदर्शनमा घाइते भएकाहरूलाई अस्पताल पुर्याउने क्रममा खुट्टामा गोली लागेर घाइते भएका अभिषेक श्रेष्ठज्यूले हामीलाई फोन गर्नुभएको छ। भन्नुभयो, दाइ मलाई केही कुराहरू राख्नै पर्नेछ र म आज तपाईँको मिडियाबाट त्यो कुराहरू राख्छु। जेनजी भाइ बहिनीहरूका मागहरू आज ओझेलमा छन्, यस विषयहरूमा हामी केन्द्रित हुन्छौँ। आज मलाई फोन गर्नुभयो, केही कुराहरू राख्नुपर्नेछ, एकदमै इम्पोर्टेन्ट कुराहरू छ। के छ त्यो कुराहरू?
आज मैले तपाईँलाई फोन गर्नुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो एजेन्डाहरू, हाम्रो जुन माग छ होइन, त्यो मागहरूलाई चाहिँ ओझेलमा पार्ने होइन, त्यो एउटा षड्यन्त्र रचिरहेको छ। हिजोको दिनमा जुन वार्तामा लगियो होइन, घाइतेलाई लगियो, यो गर्यो त्यो गर्यो, त्यो सबै एउटा षड्यन्त्र भयो कि होइन।
एउटा फेक पेपरमा चाहिँ मन्त्रीको सिफारिस गरियो र त्यो फेक पेपरमा उहाँको डुप्लिकेट सिग्नेचर गरिएको थियो। त्यो पनि प्रोपागान्डा एउटा डिजाइनमा भएको हामीले अभिषेक भाइले भन्नुभएको छ। त्यो कुराहरू के हो अलिकति बताउनुहोस्।
यस्तो हो दाइ, अब त्यो कुरा चाहिँ के हो भन्दाखेरि जब हाम्रो जुन बैठक भयो, मिटिङ भयो, मिटिङ हुँदाखेरि चाहिँ मलाई चाहिँ एउटा त्यो तिमी चाहिँ एउटा राम्रो छौ, तिमी चाहिँ यो छौ त्यो छौ भनेर मलाई मन्त्री बन्न जाऊ, सिधै भन्नुपर्दा मलाई मन्त्री बन्न जाऊ भने जस्तो, मलाई चाहिँ मन्त्री बन्न जाऊ होइन, you're the perfect guy भनेर मलाई त्यो तरिकाले भन्नुभयो।
तपाईँले पनि मन्त्रीको अफर आयो।
तर म खासमा कुनै मन्त्री बन्नलाई वा अब कुनै त्यो के हो गर्नको लागि म गएको पनि होइन दाइ। म यो त्यतिकै यो सो अफको लागि मैले यो रट हालेर बसेको पनि होइन होइन। त्यो भए हुनाले म आफ्नो एजेन्डामा अडान लिएर बस्नुपर्छ होइन। म मेरो जुन घाइतेहरू छ उनीहरूसँग चाहिँ म सडकमा चाहिँ मेरो जरुरत सडकमा छ होइन, I have to be in road होइन। म जुन सडकबाट चाहिँ मैले आफ्नो आन्दोलनमा चाहिँ मैले समर्थन गरेर बसिरहेको छु त्यो एजेन्डाहरूमा आजको दिनमा म कुनै पार्टी खोल्ने भनेर होइन, पार्टी खोलेर होइन, पार्टीको यो के होमा लागेर वा अब कुनै नेता भेट्न गएर होइन, त्यो तरिकाले गर्ने मेरो कुनै उद्देश्य छैन कि दाइ।
जेनजीले पछिल्लो अवस्था हेर्नु भने त त्यही गरिरहेछन् नि त, नेताहरू भेटिरहेछन्, पार्टी खोलिरहेछन्
होइन हो, एक्ज्याक्टली मैले अहिले तपाईँलाई भन्न खोजेको त्यही हो क्या दाइ। अहिले के गरिरहेको, अहिले मैले मेन तपाईँलाई के हो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि अहिले तपाईँको खानेपानी अनि तपाईँको यो के अरे यो के भन्छ विद्युत होइन, यो कुराहरूमा चाहिँ यो जुन के हो हुन्छ नि, त्यसमा चाहिँ आफ्नो मान्छेहरू चाहिँ छिराइरहेको रहेछ होइन।
अहिलेको सरकारमा पनि।
अहिलेको जुन गभर्मेन्ट छ नि, यो गभर्मेन्टबाट चाहिँ होइन, अब यो गभर्मेन्टबाट भन्दाखेरि अब कसले छिराइरहेको छ भन्ने कुराहरू होइन, छिराउनु चाहिँ छिराइरहेको छ भन्ने कुराहरू चाहिँ हामी बाटामा हाम्रो सोर्सहरूले चाहिँ मलाई भनिरहेको छ होइन। अब म त हिँड्न पाउँदैन, तैँले कहाँबाट देखिस् भनेर भन्ला होइन। आफ्नो जुन देशलाई माया गर्ने मान्छेहरू त बाहिर पनि हुनुहुन्छ नि त होइन, त्यो मान्छेहरूबाट चाहिँ म बाटामा कुरा आइरहेको छ होइन। अहिले तपाईँको जुन पार्टी, जुन गणतन्त्र, जुन भ्रष्टाचारीहरू चाहिँ को विरुद्धमा चाहिँ हामी लड्यौँ होइन, जुन एजेन्डा लिएर हिँड्यौँ उनीहरूको विरुद्धमा होइन, उनीहरूले गरेको शोषण दमनको विरुद्धमा। अहिले त्यही मान्छेहरू भेट्न जानु पनि केही छ त दाइ? अनि उनीहरूलाई हामीले जेनजी भन्ने?
को को जाँदैछन् त त्यसरी नेताहरूलाई भेट्न?
अब यस्तो हो दाइ, अब को को जाँदैछन् भन्दा पनि जो अहिले देशको मुहार भन्दै हिँडिरहनु भएको छ उहाँहरू भेट्न जानुभएको होइन। अब मैले देखेको भन्दा पनि, मैले प्रत्यक्ष रूपमा देखेको भन्दा पनि म भाटामा सोर्सबाट चाहिँ कुरा आइरहेको छ होइन। अब कतिजना दुर्गा प्रसाई सरसँग भेट्न जानुभएको भन्ने कुरा आइरहेको छ, कतिजना केपी ओली सरसँग भेट्न जानुभएको भन्ने कुराहरू आइरहेको छ होइन। उनीहरूलाई त जेलको कठघराभित्र राख्ने चाहिँ हाम्रो एजेन्डा थियो नि त, भ्रष्टाचार मुक्त बनाउने यो देशलाई होइन। अब भ्रष्टाचार मुक्त भनेर 100% मुक्त त नहोला, तर यो भ्रष्टाचारीहरूलाई जेलको कठघराभित्र हाल्यो भने त केही हदसम्म त निर्मलीकरण हुन्थ्यो नि त होइन। त्यो किसानले पनि शान्तसँग सुत्न पाउँथ्यो।
अहिलेको सरकारले यो नियन्त्रणमा लिन सक्छ तपाईँलाई लाग्छ? यो अन्तरिम सरकारले तपाईँहरूको इच्छा अनुसारले काम गर्न सक्छ जस्तो लाग्छ?
कुनै हालतमा पनि सक्दैन दाइ। किन भन्नुहुन्छ भने तपाईँको हिजो जुन हाम्रो दाजुभाइहरू होइन सडकमा उत्रियो, त्यो घाइते आउनु पनि अवस्था थिएन नि त दाइ। घाइते त रेस्ट गर्ने, उसको टाइम भनेको रेस्ट गर्ने हो होइन। हिजोको दिनमा म बैशाखी टेकेर हिँड्नु पऱ्यो होइन, that's fine, एकजना हिँड्नु पऱ्यो, किनकि त्यहाँनिर त्यहाँसम्म आवाज पुऱ्याउनु पर्ने थियो, माग राख्नको लागि पनि त जानु पऱ्यो भन्ने कुरा हो। तर त्यसरी घाइतेहरू होइन हिजोको दिनमा 30-40 सङ्ख्यामा कतिजना हुनुहुन्थ्यो, त्यो घाइतेहरू त्यो सडकमा उत्रिएर सडकमा अनसन बस्नुपर्ने त कुनै अवस्था बनाउनु पर्ने त
त्यही त घाइतेहरू सिंहदरबार अगाडि बाहिर बसिरहेछन्, प्रधानमन्त्रीलाई भेट्नलाई कुर्नु परिरहेछ, अनि के को जेनजीको सरकार भन्नुहुन्छ त?
त्यो त यस्तो भयो दाइ, तपाईँको प्रधानमन्त्रीलाई भेट्न हिजोको दिनमा तपाईँको रातारात प्रधानमन्त्रीमा के अरे नियुक्त हुनको लागि चाहिँ उहाँसँग टाइम भयो। यही घाइतेहरूले बनाएको यही शहीदहरूको बलिदानमा टेकेर चाहिँ उहाँलाई प्रधानमन्त्रीमा टेक्नको लागि चाहिँ प्रधानमन्त्री पदको लागि चाहिँ उहाँसँग टाइम भयो। आजको दिनमा त्यही घाइतेहरू सडकमा उत्रिएर बिहानदेखि केही नखाइकन त्यसरी बस्दाखेरि चाहिँ होइन बेलुकाको 2 बजेसम्म पनि हाम्रो दाजुभाइहरू सिंहदरबारमा उहाँहरूलाई कुरेर बसिरहनु भयो।
रातिको 2 बजीसम्म
रातिको 2 बजेसम्म दाइ औषधि खाएको छैन, उसले खानेकुराहरू खाएको छैन, पछि चिसोले कठेर मर्ला जस्तो भइसकेपछि। अनि
सबैले जेनजीको सरकार भन्छ, जेनजीको सरकारमा जेनजी घाइतेहरू भेट्न जाँदा राति 2 बजेसम्म सिंहदरबारमा कुर्नुपर्छ, एकजना घाइतेले भनिरहेका छन्। उहाँलाई नचिन्ने यो देशमा बिरलै हुनुहुन्छ होला।
त्यो मात्र होइन दाइ, अझ केसम्म भएछ भने हिजोको दिनमा दिउँसो जब मिडियासँग जुन सल्लाहकारहरू आउनुभयो होइन, प्रधानमन्त्रीको सल्लाहकार, गृहमन्त्रीको सल्लाहकारहरू आएर के गर्ने बेला चाहिँ हामी समय अनुकूल एउटा मिलाएर होइन प्रधानमन्त्रीसँग वार्ता गराउँछौँ भन्ने त्यही सल्लाहकारहरू त्यही केहरूले चाहिँ हिजोको दिनमा फेरि त्यो रातको 2 बजे चाहिँ किन उहाँहरूलाई चाहिँ धम्काउनु भयो, किन उहाँहरूलाई चाहिँ जबरजस्ती बाहिर निकाल्नु भयो?
सरकार तर्फबाट जेनजी घाइतेहरूलाई धम्की दियो,
धम्की भन्दा पनि उहाँहरूलाई बाहिर निकालिदियो।
बाहिर निकाल्यो,
अब बाहिर निकालिदिइसकेपछि उहाँ त एउटा घाइते छ, आफू शारीरिक रूपमा उहाँ आफै अशक्त हुनुहुन्छ होइन, घाइते भइसकेपछि भोलि उसको सुरक्षाको ग्यारेन्टी त्यो गेटबाट बाहिर निस्किसकेपछि कसले दिन्थ्यो? यदि निकाल्नु नै छ भने पनि भोलि बिहान त्यो के अरे मिटिङ हुने छ, 11 बजे मिटिङ हुने छ भनेर पत्र लेख्यो अरे, पत्र लेखिसकेपछि उसले त्यो पत्र लेखिसकेपछि त कि त उसले सबैजना घाइतेहरूलाई चाहिँ सुरक्षित साथ घरसम्म पुऱ्याउने उनीहरूको यो सरकारले चाहिँ पुऱ्याउनु पर्थ्यो। अब त्यत्तिकै बाहिर निकालेर हुन्छ? त्यो तरिकाले गरेर निकालिदियो दाइ, निकालिदियो दाइ।
बाहिर निकालिदियो त्यत्तिकै सडकमा। अब यो सरकारलाई तपाईँले घाइतेले जेनजी पुस्ताले जेनजीको सरकार भन्नुहुन्छ?
यो सरकारलाई जेनजीको सरकार त म भन्दै भन्दिनँ होइन। अब कस्तो हो भने जेनजी त जेनजी होइन, त्यही जेनजी क्या दाइ, जुन जेनजीले चाहिँ आजको दिनसम्म सबै कुरा सरकार मोबिलाइज गर्नेदेखि लिएर होइन, हिजोको दिनमा मेरो एउटा अपरेसन छ भन्ने भएर म हिँड्न नसक्ने, एक हप्ताको लागि बेड रेस्ट हुने भयो भनेर त्यो आयोगको जुन आयोग अहिले जुन घाइतेको आयोग बनाउने भन्ने कुरा निक्ल्यो नि, त्यो आयोग बनाउनलाई दाइ मैले 3 चोटिसम्म के, 3 चोटि म वार्तामा गएँ, 3 चोटिसम्म नै मैले पुरै टेबल ठट्टाएर हुन्छ कि होइन, कसरी हुन्छ, संवेदनशील भएर हुन्छ कि विवेकशील भएर हुन्छ कि आक्रोश जताएर हुन्छ, मैले त्यो कुराको लागि मैले पहल गरेँ क्या दाइ।
यो सरकारमा एउटा जादु चाहिँ छ, सरकारको विरुद्धमा जो बोल्यो त्यो चाहिँ बिस्तारै गायब हुन्छ, साइलेन्ट हुन्छ, उसको फेस हराउँछ, हो?
सायद म नै हराउँछु होला दाइ, त्यो पछि खै के हुन्छ होइन, तर मलाई हराउँछ भने मलाई रद्दीभर पनि डर छैन। यति कुरा हो कि यदि यो सरकारले होइन त्यही 30 जनाको मात्र आन्दोलन हुन्छ भोलिको दिन, त्यही 30 जना घाइते मात्र आउँछ भनेर सोच्नु भएको छ भने चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूको गलत फ्यामिली हो। यो सरकारलाई म के आह्वान गर्छु भने भोलिको दिनमा त्यो 30 जनामा अर्को एउटा जेरो थपेर 300 जना आयो, त्यो 300 जनाको परिवार आयो, 74 जना हाम्रो शहीदहरूको परिवार शुद्ध परिवार आयो भने के हुन्छ भन्ने कुराहरू तपाईँहरूले विचार गर्नु। त्यो परिवारसँग, त्यो घाइते र शहीदको परिवारसँग यदि नेपाली सारा नेपाली जनता जोडिएर आउनु पऱ्यो भने के हुन्छ भन्ने कुरा चाहिँ सोच्नु।
होइन, म एउटा कुरा देखेँ, अस्तिसम्म एकजना जितेन्द्र प्रताप सिंह भाइले अन्तर्वार्ता दिनुभएको थियो, केही कुराहरू गर्नुभयो, त्यसपछि जेनजीको कुनै पनि बैठकहरूमा त्यो भाइलाई साइड लगाइयो।
लगाइ
अब आज तपाईँ बोल्दै हुनुहुन्छ, मलाई चिन्ता के छ भने अब यो अन्तर्वार्तापछि यो भाइलाई पनि साइड लगाइन्छ कि भन्ने, किनभने यो भाइको मनमा केही हुँदैन, खुलेर बोल्छ। विभिन्न मिडियाहरूमा उहाँको हेर्नुभयो होला, उहाँ नै हो सुदन गुरुङज्यूलाई बेडबाटै विभिन्न कुराहरू भन्नुभएको थियो। आजको मितिमा तपाईँलाई के लागिरहेको छ? सुदन गुरुङज्यूको जेनजीमा जुन किसिमको भूमिका छ त्यो भूमिका कस्तो लागिरहेछ?
भूमिका आज 41 दिन भयो दाइ हाम्रो आन्दोलन भएको होइन, मैले गोली खाएको 41 दिन भयो। 41 दिनसम्म के गर्नुभयो त उहाँले लिडरसिप अप्नाएर? कसरी चाहिँ एउटा कुरा भन्नु क्या दाइ मलाई होइन, उहाँलाई चाहिँ राम्रो भन्नको लागि के म कसैको क्रिटिसाइज गर्नलाई आएको होइन, ए यसले यो क्रिटिसाइज गर्यो होइन कि उसले गरेको एउटा काम तपाईँहरू आफै सोच्नु के, एज अ जनता बनेर तपाईँहरू आफै सोच्नु कि हामीले जुन एजेन्डा लिएर जुन आन्दोलन गऱ्यौँ, जुन कुराको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, त्यो विरुद्ध आन्दोलन गरेको कुरामा उसले त्यो एजेन्डामा टेकेर जेनजीको हितको लागि, यो जनताको हितको लागि के एउटा राम्रो राम्रो काम चाहिँ गर्नुभयो त आजको 41 दिन टेक्दाखेरि?
चुनावको मिति तोकियो नि त।
ह्यात्तेरी दाइ, कोहीले यस्तो हो क्या दाइ, म एउटा कुरा के क्लियर गरिदिन्छु भने पार्टी खोलेर होइन भोलिको दिनमा चुनावमा जान्छु भनेर जुन बसिरहनु भएको छ होइन कतिजना हाम्रो साथीभाइहरू, त्यो पनि एउटा भुल हो कि जब जुन त्यो चुनावमा हामीले जितेर यो चुनाव लडेर हामीले त्यो शहीदहरूलाई हामीले शहीद घोषणा गरेर हामी त्यो एक्चुअलमा शहीद हुँदैन कि त्यो शहीदहरू होइन। मैले भन्न खोजेको त्यो शहीदले यदि न्याय पाउनु छ, त्यो आमाको आँसुले यदि न्याय पाउनु छ भने, सारा नेपाली जनताले न्याय पाउनु छ भने हामीले जे एजेन्डा बोकेर गएको हो यो एजेन्डामा भुलाउने, यो एजेन्डालाई ओझेलमा पार्ने पनि खासमा त्यही बाहिर भएकैहरू त हो नि होइन र। अब एकजना बन्दा छ पार्टी खोल्ने उसको एजेन्डा छ भने उसले पार्टीपट्टिको के होमा गइरहेछ, उसले त्यही तरिकाले एजेन्डा लिएर गइरहेछ, उसले जे जे कुरा चाहिँ उसलाई सजिलो बनाउँछ त्यही त्यही तरिकाले एजेन्डा लिएर गइरहेछ। एउटाले अहिलेको अन्तरिम सरकारबाट चाहिँ के के फाइदा लुट्न सक्छ भन्ने सोचिरहेछ, उसले त्यही तरिकाको एजेन्डा लैरहेछ।
जेनजी भाइ बहिनीहरू त मन्त्री बन्नलाई अहिले लम्पसार छ कि छैन? तपाईँ भन्नु।
अहिले यस्तो छ दाइ, अहिले जेनजीबाट तपाईँको प्रतिनिधि चुन भनेर हिजोको दिनमा वार्ता पनि भनिरहेको नै थियो होइन। प्रधानमन्त्रीज्यूले के अरे जेनजीको प्रतिनिधि बनेर आउनेहरू लिएर आउनुहोस् होइन, अब तपाईँहरूले लिस्ट लिएर आउनुहोस्, अब तपाईँहरूले लिएर आउनुसार हामी गर्छौँ भनेर भनिरहेको थियो। अब त्यो कुरा निस्किसकेपछि अब त्यहाँनिर त के को चलखेल हुन्छ भन्दाखेरि कोलाई चाहिँ लिएर जाने होइन, अब त्यो कुराको चलखेल हुन्छ त्यहाँ। राम्रो मान्छे लिएर जाने, को राम्रो मान्छे छ भनेर चुज गर्नतिर लाग्दैन क्या दाइ, बुझ्नुभयो नि।
आफै कसरी बन्ने?
आफू कसरी बन्ने, आफ्नो मान्छे चाहिँ कसरी लाने, त्यो कुराहरू छ। अब भोलिको दिनमा यो सरकार ढल्यो भने होइन आफ्नो मान्छे फेभरको मान्छे को राख्ने भन्ने कुराहरूको त्यहाँनिर प्लान बी बनाउन थालिसक्यो क्या मान्छेहरूले, बुझ्नुभयो नि। त्यो तरिकाले अहिले चलिरहेछ।
अभिषेक भाइ, यो सबै कुरा गरिरहँदा म एउटा कुरा, मैले जुन 23 गतेको प्रदर्शन, जुन शान्तिपूर्ण प्रदर्शन थियो, माइती घरबाटै म निरन्तर देखिरहेको थिएँ। अहिले टिओबीको कुरा आएको छ, विभिन्न कुराहरू घुसपैठीको कुरा आएको छ। अहिलेको सरकारमा यो आन्दोलनमा केही व्यक्तिहरूले आफ्ना फाइदाको लागि यो देश चलाउने काम गर्यो कि गरेन, के लाग्छ तपाईँलाई?
अभियसली गऱ्यो नि दाइ, आफ्नो मेन कुरा भनेको पराईले त आफ्नो अरूको घरमा केही भएको देखेपछि उसले त फाइदा लुट्छ नै, त्यो त स्वाभाविक नै हो। तर आफ्नै भन्नेहरू गद्दार भएपछि के हुन्छ भन्ने कुरा हो क्या दाइ। आफ्नो घरमा बसेर आफ्नै घर
विदेशी शक्तिहरूको हस्तक्षेप कतिको देख्नु भएको छ तपाईँले?
200% छ दाइ, 200% छ। यदि 200% नहुने हो भने हिजोको दिनमा त्यो सिंहदरबारको गेटबाट जानको लागि एउटा एक्सेस नहुनेहरूले होइन यत्रो प्रहरी प्रशासन यत्रो सुरक्षा छ भनेर यत्रो के हुने ठाउँमा त्यो सिंहदरबार जल्न किन दियो त होइन?
आज
यत्तिकै त त्यो जेनजीले मात्र गरेको त होइन, त्यसमा त बाहिरी पावर यदि बाहिरी सोर्स फोर्स केही नभएको भए त अफकोर्स हुँदैन थियो नि त त्यो काम।
बाहिरी शक्ति छ। दूतावासको गाडीमा को को त्यहाँ सवार थिए त्यो मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ है?
थाहा छ ओजेश्री होइन, त्यही भन्न लाग्नु भएको त नि, ओजेश्री छ थियो होइन, तपाईँले नाम लिनु भएको छैन तर यो खबर म भाटामा नै आइपुगेको थियो ओजेश्री।
मैले नामै लिएको छैन कसै। यसरी नाम लिँदा भोलि गएर तपाईँमाथि मुद्दा लगाउँछ, हामीमाथि मुद्दा लगाउँछ।
लगाओस् है, अब लगाए त के भयो त, अब उही गएको हो भनेर मान्छेले भनिरहेको छ होइन। अब हामीले के ऊ गएको मैले छलङ्ग मेरो आँखाले देखेको भनेको होइन नि होइन।
तर जेनजीको भाइ बहिनीहरूलाई मेनिपुलेट गरेर केही दूतावासहरूले आफ्नो फाइदाको लागि यो देशमा ताण्डव मचाएको कुरा चाहिँ स्वीकार्नुहुन्छ?
200% स्वीकार्छु दाइ। जो मान्छेलाई मैले हुन्छ नि अब नाम लिएर उसको नाम चाहिँ खराब नगरौँ, ऊ आफै पनि एउटा घाइते हो होइन, ऊ आफै पनि एउटा घाइते हो।
नाम नलिउँ, नाम नलिउँ, नाम नलिउँ।
अब जो मान्छेलाई मैले चाहिँ देशको हितको लागि तैँले कुनै ठाउँमा सिग्नेचर गर्छस् भने त्यो सारा 3 करोड जनताले सिग्नेचर गरेको हुन्छ होइन। तैँले केही गर्छस् भने त्यो 2400जना घाइतेको बराबरको हुन्छ।
भनेर मैले जुन हौसला र जुन कुराहरू सिकाएर मैले पठाएँ नि, त्यही मान्छेलाई नि म्यानिपुलेट गरेर उसले आफ्नो तर्फमा लग्छ भनेपछि
अहिलेको सरकारमा जसरी हामी देखिरहेका छौँ, प्रत्येक सबै नेपालीलाई थाहा छ, विभिन्न एनजिओ आइएनजिओमा आबद्ध मान्छेहरू मात्रै मन्त्रीमण्डलमा अटाइरहेको अवस्था छ, अन्यलाई हुँदैन।
त्यो त त्यही त भइरहेछ त दाइ। अहिले त्यही भयो। अहिले मन्त्रीमण्डल के अरे मन्त्रीमण्डल विस्तार हुन नदिनुको कारण पनि त्यही त होला नि। अब अहिले एनजिओ र आइएनजिओमा भिजेको र यसो जनताले रुचाउने खालको मान्छे नभेटिरहेको होला सायद, त्यही भएर अहिले मन्त्रीमण्डलमा विस्तार हुन नपाएको होला होइन, त्यही त हो।
यो देशले जसलाई भगवान मान्छ, जसको एउटा स्ट्याटसमा यो देशमा जे पनि हुनसक्छ, त्यो मान्छेहरू पनि कहीँबाट परिचालित लाग्छ कि लाग्दैन?
I'm not sure दाइ, तर यदि मलाई कुनै हदसम्म चाहिँ कुनै कुनै कुराहरूको हिन्ट आइरहेको छ होइन, तर यदि त्यो स्योर रहेछ भने त्यो भन्ने मान्छे पहिलो व्यक्ति म नै हुन्छु होला।
किनभने जेनजीको बडो नजिकबाट जति बेला गोली चलिरहेको थियो, जिउमा गोली लागेको छ र जेनजी भाइ बहिनीहरूले दिवाकर दाई जिन्दाबाद भन्दै हुनुहुन्थ्यो। त्यो शब्द आज पनि मेरो कानमा छ। धेरै विषयवस्तुहरू छन् यहाँ, मेनुप्लेट यसरी गरिदिन्छन्, तपाईँलाई यथार्थ के हो त्यो देखाउन चाहँदैनन्, भ्रम के हो त्यो भ्रम चाहिँ एकदमै मजाले चर्चा पाउँछ। र हामीलाई पनि केही मान्छेहरूले भन्नुभएको थियो, दिवाकरजीले यत्तिकै हावामा केही कुराहरू समाचारहरू भनिदिनु भएको छ, यसको कुनै तथ्य आधार प्रमाण छैन भनेर। आज यो भाइ पनि यहीँ छ। भाइ, हाम्रो भिडियो हाम्रो समाचार यत्तिकै हावामा हुन्छ कि?
त्यो एउटा समाचारको बारेमा म पनि भन्छु त होइन, जुन तपाईँले टिओबीको बारेमा के हो गर्नुभयो नि, उहाँको नागरिकताको जुन त्यो आएको थियो नि, उहाँको नागरिकताको शनिबारको दिन उहाँले नागरिकता लिनुभएछ। अब जन्मदर्ता, सरी नागरिकता भनेर जन्मदर्ता लिनुभएको रहेछ।
जन्मदर्ता लिनुभएको छ।
कुन चाहिँ मान्छेले चाहिँ शनिबार अफिस खोलेर, यहाँ मान्छे आइतबार त आइपुग्दैन होइन, वडा अध्यक्ष आइतबार आइपुग्दैन वडा कार्यालयमा, सिडिओ आइतबार आइपुग्दैन ताल पऱ्यो भने, अनि शनिबार चाहिँ कसले अफिस खोलेर बसेछ दाइ सरकारी अफिस? म त्यो भन्छु कि। अनि यतिखेरसम्म गृह मन्त्रालयमा गृहमन्त्रीहरूले यो कुरामा चाहिँ कारबाही किन गर्न सक्नु भएको छैन होइन? अनि यो सरकार हाम्रो भन्ने कि कसको भन्ने त, यो त यत्तिकै देखिन्छ नि दाइ होइन।
कसको सरकार हो ल? त जेनजीले भन्छ हाम्रो सरकार होइन, घाइतेहरूले भन्छन् हाम्रो सरकार होइन, शहीद परिवारले भन्छ हाम्रो सरकार होइन, यो सरकार चाहिँ कसको हो?
यो सरकार हाम्रो देशभित्रै भएको देशद्रोहीहरूको हो होइन। एक दिन हामी त्यो देशद्रोहीहरूलाई चलाउनु चाहिँ विदेशी एजेन्ट हो क्या दाइ।
र यसमा विदेशी एजेन्ट पनि देशभित्रै रहेका देशद्रोहीहरूको सरकार हो, जसलाई चाहिँ विदेशी एजेन्टले चलाएको छ।
मजाले दाइ, मजाले 200%।
अब यो बोलिरहँदा फेरि दर्शकले के भन्छन् भने यसको प्रमाण त के भन्छ नि। म पटक पटक भन्छु कि हावा छ, हावा त यो कोठामा पनि छ नि, तर प्रमाण फोटोमा भिडियोमा आउँदैन, साउन्ड रेकर्ड हुँदैन, यद्यपि फिल त हुन्छ नि। हो, त्यस्तै फिलिङ हामी रिपोर्टिङको क्रममा गरेका छौँ। फिलिङ मात्रै होइन, कतिपय प्रमाणहरू पनि राखिसकेका छौँ। हाम्रो समाचार गलत हो भने अहिलेको सरकारले हामीलाई गलत प्रमाणित गरिदियोस् भन्ने अनुरोध छ। प्लिज सरकार हामीलाई गलत साबित गरिदिनुहोस्, हामीले देखाएका प्रमाणहरू गलत हो भनेर साबित गरिदिनुहोस्। यत्रो सुरक्षा संयन्त्रहरू छ यो देशमा, तर जुन विषय हामीले उठायौँ योभन्दा अगाडि यो देशमा कसैले किन उठाएनन्, उठाउन चाहेनन् कि डराएर उठाएनन्, यो प्रश्न पनि छ। अहिले पनि तपाईँको के भनेको छ डाक्टरले, तपाईँको स्वास्थ्य अवस्था के छ अहिले?
मेरो दाइ अस्ति प्लास्टिक सर्जरी भयो, अनि त्यही सर्जरीको फाइदा म एक हप्ता जति बेड रेस्ट नै गर्नु, टोटल बेड रेस्ट, एक हप्ता चाहिँ टोटल बेड रेस्ट, त्यो पछि चाहिँ अब जस 10 दिन 15 दिनसम्म चाहिँ यताउति बाहिर नगइकन त्यो तरिकाले चाहिँ रेस्ट गर्नु भनेर भनेको छ होइन। त्यो भावनाले अहिले तपाईँले देखिरहनु भएको छ नि, यो स्वेलिङ छ पुरै, यो यसमा पनि स्वेलिङ छ, यहाँ ब्यान्डेज छ, त्यहाँनिर पनि रड छ होइन।
एकदमै। आज म भन्न चाहन्छु, दुर्गा प्रसाईसँग भेट्न जान्छन् जेनजीहरू, केपी ओलीसँग भेट्न जान्छन्, प्रचण्डलाई भेट्न जान्छन्, देउवालाई भेट्न जान्छन्, कहाँ कहाँ गइरहेका छन्। अनि त्यही मान्छेहरूले फेरि मिडियामा आएपछि, बाहिर आएपछि, फेसबुकमा स्ट्याटस लेखेपछि तिनीकै विरोध गर्छन्। अनि त्यो जेनजीहरूले के चाहिँ परिवर्तन गर्छ, यो प्रश्न सोध्ने कि नसोध्ने? यहाँलाई पनि थाहा छ है यो कुराहरू।
मलाई मजाले थाहा छ दाइ, अब आज को भेट्न गयो होइन, कोसँग भन्ने कुरा पनि थाहा छ। अब तपाईँको भिडियो हेरेपछि सायद उहाँलाई पनि अलिकति चेतना जाग्छ होला होइन, यो मान्छे हस्पिटलको बेडमा बसिरहेर यो कुरा कहाँबाट थाहा भइरहेछ भनेर उहाँलाई पनि अलिकति दिमागमा जान्छ होला। अनि यो हो कि दाइ, यो जुन देशद्रोही जेनजीहरू छ नि होइन, यो जेनजीहरूले गर्दाखेरि हाम्रो यो जुन शहीदहरूको हाम्रो यो रगत
ओरिजिनल जेनजी चाहिँ अहिले ठाउँमा छैन।
होइन, हामी ठाउँमा छैनौँ भन्दा पनि हामी कस्तो हो भन्दा हामी अहिलेसम्म चाहिँ हेरौँ होइन, उनीहरूको लागि वेट एन्ड वाच भनेर बसिरहेको थियौँ, किनकि सरकारलाई पनि काम गर्न टाइम चाहियो होला।
वेट एन्ड वाच।
ठिक छ, हामीले दुई तिनचोटिसम्म त वार्ता गर्न गयौँ, हामीले एजेन्डाहरू दियौँ होइन, जुन हाम्रो मूल एजेन्डाहरू थियो त्यो एजेन्डाहरू दियौँ, त्यो अनुसारको डेडलाइन पनि दियौँ होइन, तर उनीहरूले काम गरेन होइन। हामी सधैँ त्यो बैशाखी लिएर हिँड्ने अवस्थामा पनि थिएनौँ होइन। तर अब भनेको हिजो जुन देख्नुभयो, म यति भन्न चाहन्छु कि हिजो 30 जना देख्नु भएको थियो, तिहारपछि 30को ठाउँमा 300 जना देख्नुहुन्छ, 3000 जना देख्नुहुन्छ, 30,000 जना देख्नुहुन्छ, देख्नु चाहिँ अवश्य हुन्छ।
जेनजीहरूको मृत्यु, घाइतेहरूको अवस्था यत्तिकै खेर जाँदैन।
कुनै हालतमा पनि जाँदैन दाइ, कुनै हालतमा जानै दिँदिनँ।
हाम्रो चाहना पनि त्यही हो, जुन ओरिजिनल जेनजी छन्, जुन साँच्ची नै जेनजी छन्, संस्थावाला एनजिओ आइएनजिओवाला जेनजी होइन कि जो साँच्ची नै यो देशको छोराछोरी छन्, ती जेनजीहरूको सपना पुरा होस्। जुन आज परिवारले आज यो चाडबाडको बेलामा कसैले आफ्नो छोरा गुमाएको छ, कसैले आफ्नो बुवा गुमाएको छ, अवस्था बडो विकराल छ। तर नजिकबाट हेर्दाखेरि बाहिरबाट थाहा हुँदैन, तर नजिकबाट तपाईँ र म नजिकबाट देखिरहेछौँ। यो नजिकबाट हेर्दाखेरि बडो डरलाग्दो अवस्था देखिरहेछौँ।
यस्तो छ क्या दाइ, तपाईँको मान्छेलाई एक्चुअल जिन्दगीको चाहिँ वास्तविकता थाहा छैन कि, त्यही पनि उनीहरू लडिरहेछ कि। अहिले के भइरहेछ, तपाईँको एउटा बाउले तपाईँको 25 जनाको परिवार सम्हालिरहेको थियो, आजको दिनमा त्यो बाउ छैन, त्यो परिवार अब छोराको काँधमा परेको छ होइन। त्यो कति पीडा कति बोझ सहेर पनि ऊ देशको लागि लड्छु भनेर बसिरहेको, त्यो हो रियल जेनजी। एउटा आँखा गएको छ एउटा छोराको होइन, उसले दाइ एउटा आँखा होइन बरु दुइटै आँखा जाओस्, तर दुइटै आँखाले न्याय पाओस्, तर एउटा आँखालाई अन्याय भएको चाहिँ यो आँखाले म हेर्न सक्दिनँ भन्छ। त्यत्तिकै ममा मात्र होइन क्या दाइ, जतिजनाको छोरा वा बाउ होइन शहीद हुनुभएको छ, त्यो शहीदहरूको परिवारमा पनि त्यत्तिकै एउटा त्यो एनर्जी छ, त्यो घाइतेमा पनि त्यत्तिकै एनर्जी छ होइन। हामी गर्छौँ क्या दाइ, हामी अवश्य गर्छौँ क्या।
हामी कहिले पनि कदापि न जेनजीका विरोधी हौँ न सरकारका। सरकारभित्र रहेका काला करतुत गर्नेहरूको पर्दाफास मात्रै गर्ने प्रयास गर्छौँ। सरकारमा गएर अथवा सरकारमा एक्सेस पाएर जुन फेक जेनजीहरू छन्, एनजिओ आइएनजिओबाट परिचालित जेनजीहरू, मैले एनजिओ आइएनजिओबाट परिचालित भनिरहँदा फेरि सबै एनजिओ गलत, आइएनजिओ गलत, त्यसका मान्छे गलत होइन, तर रियल जेनजीहरू आज पनि अन्धकारमा छन्। रियल जेनजीहरू प्रत्यक्ष रूपमा अहिलेको सरकार अथवा तिनका मन्त्रीहरूसँग भेट्न सकिरहेका छैनन्, सम्बन्धित ठाउँसम्म आफ्नो आवाज पुर्याउन सकिरहेको छैन। यो अवस्थामा हामी रिपोर्टिङ गरिरहेका छौँ र यही जेनजीहरू घाइतेहरूको र शहीदहरूको नाममा केही मान्छेहरू सत्ताको चलखेलमा छन् र यो सरकारले कसरी कहाँ के गरिरहेको छ नि, हर एक मान्छेमाथि हाम्रो आँखा छ, हरेकलाई हामी देखिरहेका छौँ, तर समयको वेट मात्रै गरिरहेका छौँ, वेट एन्ड वाचमा छौँ हामी। यति मात्रै चाहेको हो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जेनजीले उठाएका मागहरूलाई हामी कहाँ कसरी पत्रकारिताको माध्यमबाट सहयोग गर्ने प्रयासमा छौँ। तर जेनजीका मागहरू एकातिर राखेका छन्, खोलामा बगाएका छन्, फोहोरमा थुपारिएका छन्, अर्कोतिर यो सरकारबाट के के फाइदा लिन सकिन्छ, विभिन्न बैठकहरूमा मिटिङहरूमा हामी धेरै कुराहरू देखिरहेका छौँ।
हामी जिउँदो सपुत हो भन्छ नि त है होइन। हामी जिउँदो सपुत किन हो भन्दाखेरि त्यो शहीदहरूले गर्दा चाहिँ हामी आजको दिनमा जिउँदो सपुत बन्नु पाएको हो होइन। यो हाम्रो कर्मले गर्दा भन्दा पनि उनीहरूले गोली थापेको भएर चाहिँ हामी के हो भएको हो। हामी अहिले पनि डराउँदैन दाइ, हामी वीर गोर्खालीको छोरा हो, हामी नेपाली हो। अहिले पनि खुकुरीमा धार लाउन कुनै हालतमा नै हच्किनेवाला छैन होइन। हामी आधी अचकल्टो मरेर बस्नुभन्दा हामी खुकुरीमा धार लगाएर
मलाई चिन्ता कहाँ, अहिले तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ, निको भइहाल्नुहुन्छ, यो आन्दोलन यसरी नै फेलियर भयो भने भोलि गएर तपाईँ पनि मुद्दा खेप्नुपर्छ कि पर्दैन, त्यो चिन्ता छ।
200 पर्छ, तर त त्योवाला फेस हामीमा आइपुग्न म दिँदै दिँदैन दाइ। मेरो कुरामा होइन कि म कसैलाई पनि त्यो फेस फेरि झेल्नको लागि दिँदैन। हामी देशको लागि लडेर हामी फेरि मुद्दा झेलेर होइन मुद्दा मामलामा परेर बस्ने त्योवाला अवस्था फेरि क्रिएट हुन हामी दिँदै दिँदैनौँ दाइ।
जो साँच्ची नै सिंहदरबार, संसद भवन अथवा अदालतहरूमा आगजनी गरेका छन् नि, सार्वजनिक सम्पत्तिहरूमा तोडफोड आगजनी गरेका छन्, उनीहरूलाई कारवाही चाहनुहुन्छ कि चाहनुहुन्न?
अवश्य चाहन्छु नि दाइ, अवश्य चाहन्छु।
उनीहरूलाई क्या
अनि अहिले जुन म फेरि कुनै माओवादीको दलको मान्छे होइन, कुनै एमालेको होइन, कुनै केही होइन, म एउटा नेपाली हो होइन। अहिले जुन प्रचण्डबाट सुरु गरिरहेको छ नि त्यो गरे राम्रो हो, तर प्रचण्डभन्दा पहिला ओलीको किन गरिएन यिनीहरूले? मलाई त्यो कुरा चाहिँ एउटा मलाई प्रश्न आइरहेछ कि अब प्रचण्डबाट छानबिन सुरु भएछ भन्ने मैले त्यो न्युज सुनिरहेको छु नि, त्यो प्रचण्डबाट सुरु हुने ठाउँमा अब यो जुन 74 जनाको शहीद जसलाई मारियो नि होइन, यिनीहरूबाट चाहिँ छानबिन किन सुरु भएन कि? मलाई यो कुरा चाहिएको छ कि।
यसमा पनि शङ्का छ।
200 शङ्का छ नि दाइ, 200 शङ्का छ, यिनीहरूलाई चाहिँ किन बचाइरहेछ त होइन?
विभिन्न प्रकारका प्रश्नहरू आज जेनजीले उठाइरहेका छन्। सरकारलाई अनुरोध छ, सरकार यी भाइ बहिनीहरूको प्रश्नको जवाफ दिनुहुन्छ कि दिनुहुन्न, कि फेरि त्यही पुरानै ढड्डामा हिँडेर पुरानै स्टाइलमा गएर पुरानै सरकार जस्तै तपाईँहरू पनि गर्नुहुन्छ। आजको मितिसम्म तपाईँहरूका कामबाट तपाईँहरूलाई जसले आज सत्ता र सरकार बनाएको छ उनीहरू नै खुसी छैनन् भने तपाईँ देश र जनतालाई कसरी खुसी राख्ने?
आज जसले तपाईँलाई प्रधानमन्त्री बनाइदियो, जसले तपाईँलाई मन्त्री बनाइदियो, उनीहरू आफै तपाईँहरूबाटै पीडित महसुस गरिरहेका छन्। यिनीहरूको प्रश्नहरू जायज हो कि नाजायज हो? जायज हो भने प्रश्नको जवाफ दिनुपर्छ कि पर्दैन?